तपाईहरुलाई पनि मलाई जस्तै भएको छ, केही कुरा चलाउन खोज्यो विज्ञापन आएर डिस्टर्ब गरिहाल्ने। जस्तै हेर्नुस् है त, अब मैले यो एप्स खोल्दैछु, विज्ञापन आइसक्यो, एड आइहाल्ने, विज्ञापन आइहाल्यो। त्यसै गरी कुनै एप्स चलाउनु पर्यो, अब म यहाँ यसको लोडिङ भइरहेछ, विज्ञापन आइहाल्यो फेरि यसमा नि, हैन। यो विज्ञापन हामीलाई चाहिँदैन। यो विज्ञापन आएर तपाईँलाई हैरान भएको छ भनेदेखि यो विज्ञापनलाई चाहिँ कसरी हटाउने, हैन? अब हिसाब गर्न खोज्यो, फेरि हिसाब गर्यो, मान्यो 5 लाखको हैन 16%ले 3 वर्षमा कति भयो भने हिसाब गर्न थाल्यो, सिटी रेट गर्यो, ब्याक गर्यो, फेरि विज्ञापन आयो। हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई पनि यस्तै आफ्नो मोबाइलमा कुनै पनि एप्स चलाउँदाखेरि यदि विज्ञापन आएर तपाईँलाई हैरान भएको छ भने तपाईँहरूले आजै त्यो विज्ञापन बन्द गर्न सक्नुहुनेछ। अनावश्यक विज्ञापनले गर्दा हाम्रो समयको बर्बादी सँगसँगै हामीलाई हरेक कामहरूमा ढिलाइ हुने र हामीलाई इरिटेट बनाउने काम गर्दछ यो विज्ञापनले। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो मोबाइलमा त्यो विज्ञापनहरू बन्द गर्ने अप्सन पनि रहेको छ। त्यो विज्ञापन बन्द गर्नको लागि चाहिँ हामी सबैभन्दा पहिला सेटिङमा जान्छौँ। हामीले सिधै माथि पनि डिएनएस भनेर खोज्न सक्छौँ। डिएनएस भनेर खोज्दाखेरि मोर कनेक्सन सेटिङमा रहेछ खास यो चाहिँ, हैन, मोर कनेक्सन सेटिङमा रहेछ। अब हाम्रो चाहिँ जुन यो प्राइभेट डिएनएस छ नि, यसमा हाम्रो अफ छ। अफ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो विज्ञापन आउँदाखेरि हैरान हुने, हैन, जस्तै अब नेपालमा टिकटक नचल्ने, यी यावत कुराको समस्याहरू हामीले झेल्दै आइरहेको छौँ। अब यसलाई हामीले कसरी चाहिँ विज्ञापन हटाउने, टिकटक चल्ने कसरी गर्ने भन्दाखेरि चाहिँ अब हाम्रो यहाँ तल चाहिँ private DNS provider host name भनेको छ। यहाँनिर चाहिँ dnsadguard.com भनेर हामीले यो जुन यो हानिसके पछाडि सेभ गरौँ। अब हाम्रो यो जुन डिएनएस भयो, तपाईँले यसै गर्नुहोला, आफ्नो मोबाइलको मोर कनेक्सन सेटिङमा गएर चाहिँ डिएनएसमा यो dns.adguard.com हान्नुहोस्, यसलाई सेभ गर्नुहोस्। अब हेरौँ है त, ब्याक गरेर हामी फेरि अघिकै एप्सहरू खोलौँ। जस्तै हामीले इएमआई खोलेको थियौँ, होइन, यो त अघिकै विज्ञापन हो। अब हेरौँ है त, अब विज्ञापन आएर हामीलाई हैरान गर्छ कि गर्दैन, होइन। सी डिटेल गरौँ, आएन विज्ञापन। यसलाई फेरि ब्याक गरौँ, फेरि ब्याक गरौँ, फेरि विज्ञापन आउँथ्यो है, अरू बेला आएन। ल, जे चाहँदैन विज्ञापन आउँदैन, कम्पेयर लोन गर्दैन आउँदैन। ल होइन, यो विज्ञापनहरू चाहिँ यिनीहरूले ब्लक गरिदिन्छ कि। ल यो भयो। जस्तै अर्को पनि मैले चलाएको थिएँ, अर्को भनेको चाहिँ इन्कम एक्सपेन्सेस, होइन। अब यो चलाउँदाखेरि पनि अब ट्रान्जेक्सन हेर्नु पर्यो, होइन, क्याटेगोरी चार्ट हेर्नु पर्यो, कुनै एउटा इन्ट्री गर्नु पर्यो। अब यसमा जे गर्दा पनि विज्ञापन आउँदैन कि, अब चाहिँ विज्ञापन सबै हटिसकेको छ। हजुरले नि यसरी नै चाहिँ गर्नुभयो भनेदेखि अब जे गरे पनि हाम्रो चाहिँ आउँदैन। ल ठिक भएको छ। यसरी तपाईँहरूले चाहिँ आफ्नो सेटिङमा गएर चाहिँ डिएनएसमा गएर चाहिँ dns.adguard.com हानेर चाहिँ तपाईँहरूले सेभ गरेर राख्नुभयो भनेदेखि तपाईँहरूलाई ती हरेक एप्सबाट आउने विज्ञापनहरूकोबाट चाहिँ तपाईँहरू मुक्त हुनुहुन्छ। तपाईँहरूलाई एकदमै आनन्दसँगले स्मुथली तपाईँहरूले आफूले चाहेको एपहरू समयमै चलाउन सक्नुहुनेछ।